समयमा हामीले चाहेर वा नचाहेर पनि हामी पेट्रोल र डिजल गाडी प्रयोग गर्न बाध्य छौँ। तर यस्ता गाडीबाट निस्कने धुवाँहरूले वातावरणमा ज्यादै नराम्रो असर पुर्याइरहेको छ, जसको कारण आज हामी हरित इनर्जी अर्थात् भविष्यमा इलेक्ट्रिक कारप्रति झुकाव राख्दै आएका छौँ। कतिपय देशहरूमा त यस्ता गाडीहरूलाई राज्यले नै प्राथमिकतामा राख्दै सुविधाहरू दिँदै आएका छन्। उनीहरू चाहन्छन् आउँदो भविष्यमा पेट्रोल र डिजल गाडीहरूलाई विस्थापित गर्न सकियोस्। काठमाडौँमै पनि यस्ता साना ठूला विद्युतीय गाडीहरू भित्र्याउने सरकारी योजना छ। तर के तपाईलाई थाहा छ, इलेक्ट्रिक कार भविष्यको सवारी साधन होइन, किनकि यो पनि पूर्ण रूपमा प्रदूषण मुक्त छैन। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी भविष्यको साधन अब विद्युतीय कार होइन, हाइड्रोजन कार हुनेछ, जो पूर्ण रूपमा प्रदूषण मुक्त हुनेछ, यसै विषयमा चर्चा गर्नेछौँ। सायद हामीमा दीर्घकालीन योजना नभएकैले आज हामीले धेरै समस्याहरू भोग्दै आएका छौँ। हामी नितान्त व्यक्तिगत स्वार्थका लागि जे पनि गर्न तयार भएका छौँ, किनकि यो धरती, यो पर्यावरण हामी मानिसको मात्र होइन, यस चराचर जगतमा रहने हरेक जीवजन्तु, पशुपन्छी सबैको बराबर अधिकार रहन्छ। यति मात्र होइन, हाम्रो सानो गल्तीले पनि यस धरतीको इकोसिस्टम खलबलिन सक्छ, जसको प्रत्यक्ष जिम्मेवार हामी हुनेछौँ र यसको परिणाम पनि हामीले नै भोग्नुपर्नेछ। आज पृथ्वीको तापमान 1.5 डिग्री सेल्सियस बढिसकेको छ। यदि सन् 2050 सम्ममा हामीले यस पृथ्वीको तापमान 2 डिग्री सेल्सियसबाट कम गर्न सफल भएनौँ भने यसको भयंकर परिणाम भोग्नुपर्नेछ, जसको कल्पना सायदै हामीले गरेका छौँ। हामीले चाहेको भए यस धरतीलाई धेरै पहिले बचाउन सक्थ्यौँ, तर हामीले आफ्नो लालचाका कारण हाम्रा आगामी पुस्ताका लागि समेत खतरा उत्पन्न गर्दैछौँ। आज धेरै देशहरू गम्भीर भएका छन्। हामीले हाम्रो जीवन बाँचिरहँदा कतै भविष्यका पुस्ताहरू जन्म नै नपाउने त होइन। त्यसैले उनीहरू पृथ्वीको बढ्दो तापमानलाई कसरी सन्तुलन राख्ने अनि पर्यावरणलाई कसरी जोगाउने भन्नेतर्फ गम्भीर हुँदै गएका छन्। आज बढ्दै गइरहेको CO2 अर्थात् कार्बन डाइअक्साइडलाई कम गर्नु अत्यन्तै आवश्यक भइसकेको छ। यसको प्रमुख कारण भनेकै डिजेल र पेट्रोल गाडीहरू हुन्। त्यसैले आज धेरै देशहरू इलेक्ट्रिक भेहिकलतर्फ आकर्षित भइरहेका छन्। अहिलेको समयमा पुरै दुनियाँमा ग्रीन हाउस ग्यासेसलाई कम गर्नका लागि जिरो इमिसन भेहिकल्समा जोड दिँदै आएको छ। त्यसैले पनि होला नेपाल सरकारले पनि गम्भीर हुँदै बेला बखत विद्युतीय गाडी भित्र्याउने योजनाहरू अगाडि ल्याएको पाइन्छ। तर जब हामी नेपालमा इलेक्ट्रिक भेहिकल्स भित्र्याउने सोचलाई अगाडि बढाइरहेका छौँ, त्यही अन्य देशमा इलेक्ट्रिक भेहिकल्सका साथसाथै भविष्यका लागि उत्तम र प्रदूषण नफैल्याउने भेहिकल्स आफ्नो सडकमा दौडाइरहेका छन्। तपाईमध्ये धेरै कमलाई मात्र थाहा होला कि इलेक्ट्रिक भेहिकल्सका साथै पुरै दुनियाँमा इको टेक्नोलोजीलाई पनि अपनाइँदैछ, जसले भविष्यमा इलेक्ट्रिक कारलाई पनि पछाडि छोडिदिनेछ, जसका बारेमा आज हामी तपाईलाई बताउनेछौँ। सन् 1832मा पहिलो पटक इलेक्ट्रिक कारको इन्भेन्सनपछि विश्वमै चर्चित विद्युतीय कार निर्माणमा आकर्षित भएको टेस्ला कम्पनी पनि इलेक्ट्रिक ब्याट्री र चार्जिङ समस्यासँग जुधिरहेको छ। यस्तो समस्याबाट पार पाउन अब उसले नयाँ ब्याट्रीको निर्माण गर्दैछ। तर हामीले यो पनि बिर्सनुहुन्न कि ब्याट्री कुनै पनि होस्, त्यसले हाम्रो पर्यावरणलाई अवश्य पनि हानि गर्दछ र भविष्यमा पृथ्वीमा ब्याट्री प्रदूषणको लाइन लाग्नेछ। हामी कहाँ भन्दा पनि छिमेकी मुलुक भारतमा त स्थिति झन्झन खराब हुँदै गइरहेछ, किनकि आज भारतमा रहेका अटो रिक्सा इको फ्रेन्डली भए पनि प्रदूषणको सबैभन्दा ठूलो कारण बनिसकेको छ, भलै यो जिरो इमिसन भेहिकल नै किन नहोस्। तर यसलाई रिचार्ज गर्दा लाग्ने 70% इलेक्ट्रिक कोइला र नेचुरल ग्यासबाट बनाइँदैछ, जसले धेरै मात्रामा ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने गर्दछ। यथार्थमा भन्नुपर्दा विद्युतीय वाहनहरू पूर्ण रूपमा वातावरण मैत्री हुने छैन। तपाईलाई यहाँ के स्मरण गराउँ भने हरित इनर्जी अर्थात् हाइड्रो इलेक्ट्रिसिटीबाट उत्पादित इनर्जी ब्याट्रीमा चार्ज गर्दा सायद पर्यावरणमा नोक्सान नपुर्याउला, तर त्यही विद्युतीय वाहनहरूको लागि पेट्रोल, डिजल र कोइला अनि ग्यास जस्ता इन्धनहरूबाट उत्पादन गरिएका विद्युतबाट पुनः विद्युतीय वाहनहरूमा चार्ज गर्दै चलाउँदा के यथार्थमै ती विद्युतीय वाहनहरू वातावरण मैत्री होला त, जुन विद्युत उत्पादन गर्नको लागि पहिल्यै कार्बनको उत्सर्जन गरिसकेको छ। विद्युतीय वाहनको दोस्रो समस्या हो यसको ब्याट्री, किनकि खराब ब्याट्रीको सही व्यवस्थापन गर्न सकिएन भने झनै पर्यावरणमा नोक्सान पुर्याउन सक्छ।
यस्ता ब्याट्रीमा प्रयोग भएका 20% वस्तुलाई मात्र रिसाइक्लिङ अर्थात् पुनः उत्पादनका लागि प्रयोगमा ल्याइन्छ भने बाँकी 80% हानिकारक वस्तुहरू कि त जलाइन्छ कि नदीमा फ्याँकिन्छ वा जमिन मुनि गाडिने गरिन्छ। त्यसैले इलेक्ट्रिक भेहिकल पनि पूर्ण रूपमा वातावरण मैत्री छैनन्। अब तपाईलाई लाग्न सक्छ, त्यसो भए अहिलेसम्म सुन्दै आइरहेको वातावरण मैत्री इलेक्ट्रिक भेहिकल भविष्यको साधन नभए त्यस्तो कुन टेक्नोलोजी आउनेछ जसले अबको पुरै दुनियाँमा राज गर्नेछ त? यसको सीधा उत्तर हो हाइड्रोजन फ्युल सेल भेहिकल्स, जहाँ तेलबाट चल्ने सवारी साधनले फ्याँक्ने विषालु धुवाँ र विद्युतबाट चल्ने मोटर खतरनाक ब्याट्रीबाट फैलिने प्रदूषणको खतरा त हुन्छ नै, तर हाइड्रोजनबाट चल्ने सवारी साधनबाट निस्कने वेस्ट अर्थात् इन्धनको प्रयोगपछि निस्कने वस्तु केवल पानी हुनेछ, त्यो पनि यति शुद्ध कि जसलाई पिउन सकिन्छ। सायद तपाईलाई थाहा नहोला, 1 किलोग्राम हाइड्रोजन कुनै पेट्रोल या डिजल इन्जिनभन्दा 3 गुणा पावरफुल र कुनै 1 किलोग्राम लिथियम आयन ब्याट्रीबाट उत्पादन हुने इनर्जीभन्दा 236 गुणा इनर्जी उत्पन्न गर्न सकिन्छ। जहाँ इलेक्ट्रिक भेहिकल्समा ब्याट्री समस्या हुने गर्छ भने हाइड्रोजन भेहिकल्समा मोटर सञ्चालनका लागि ब्याट्रीको प्रयोग हुँदैन, किनकि यसमा इलेक्ट्रिसिटी स्टोर होइन, हाइड्रोजन फ्युल सेलमा जेनेरेट हुने गर्दछ। अनि यो फ्युल सेल एनोड, एक क्याथोड र एक इलेक्ट्रोलाइट मेम्ब्रेनबाट बनेको हुन्छ। अनि यो इलेक्ट्रोलाइट मेम्ब्रेन कुनै पोलिमर मेम्ब्रेन या सेरेमिक मेम्ब्रेनबाट बनाइएको हुन्छ। जब हाइड्रोजन र अक्सिजनले फ्युललाई यसबाट चलाइने गरिन्छ तब यसमा इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, जसबाट उक्त कारको मोटर चल्दछ र वेस्टको रूपमा हिट र शुद्ध पानी उत्पन्न हुन्छ। यो एक यस्तो इन्धन हो जुन पृथ्वीमा कहिल्यै सकिने छैन, त्यसैले सही अर्थमा यसलाई भविष्यको इन्धन मान्न सकिन्छ। तर तपाईले कहिले सोच्नु भएको छ, इलेक्ट्रिक भेहिकल जस्तै गरी यदि कमर्सियल कुनै ठूलो प्लेनलाई हावामा उडाउनका लागि कति किलोग्रामको ब्याट्री चाहिन्छ होला? आज एक एयरबस 380 को वजन लगभग 5,00,006 किलोग्राम हुने गर्छ। यदि यसलाई ब्याट्री पावरबाट लिफ्ट अप गर्न सोचिए, अनुमानित एक एयरबसलाई लिफ्ट अप गर्नको लागि त्यसको फ्युल ट्याङ्कीको क्यापासिटी भन्दा लगभग 30 गुणा अधिक गह्रुङ्गो ब्याट्रीको आवश्यकता पर्छ, जहाँ एक एयरबसको क्यापासिटी 3,15,292 लिटरको हुने गर्छ। यस्तोमा यो जहाज उड्न त टाढाको कुरा, हल्लिन पनि सक्दैन। त्यही यसको विपरीत नासाले हाइड्रोजनबाट चल्ने एक रकेटको परीक्षण पनि गर्यो। यसबेला यो धुवाँ जे देखिँदैछ त्यो अक्सिजन र हाइड्रोजनबाट बनेको शुद्ध पानीको बादल हो र नासा चाँडै नै हाइड्रोजन फ्युलबाट चल्न सक्ने रकेटलाई स्पेसमा पठाउने योजनामा छ। आगामी भविष्यमा त्यसलाई लिक्विड हाइड्रोजनबाट हावामा उडाउने तयारी गरिँदैछ। सन् 2005मा बीएमडब्ल्यूले आफ्नो कारलाई लिक्विड हाइड्रोजनबाट सफलतापूर्वक चलाएको थियो। यसैले सम्भव छ कि भविष्यमा एरोप्लेन पनि लिक्विड हाइड्रोजनबाट उड्नेछ। तर पनि हाइड्रोजन फ्युल सेल भेहिकल्समा पनि केही कमजोरीहरू रहेका छन्। पृथ्वीमा प्रचुर मात्रामा पाइने भए पनि यो महँगो ग्यास हो, किनकि पानीबाट हाइड्रोजन अलग गर्न धेरै नै खर्च हुन्छ। यसैले यो महँगो ग्यास हो। हाइड्रोजनलाई ट्रान्सपोर्ट वा स्टोर गर्न धेरै कठिन छ। यो इन्धन धेरै शक्तिशाली हुनुका साथसाथै धेरै ज्वलनशील ग्यास पनि हो। आज विश्वका धेरै देशहरू अस्ट्रेलिया, क्यानाडा, चीन, France, Germany, Japan, Norway, South Korea, UK र युएसएले आफ्नो इलेक्ट्रिक कारलाई होइन बरु हाइड्रोलिक फ्युल सेल भेहिकल्सलाई ल्याउने तयारी गरिरहेका छन्। के तपाईलाई थाहा छ, चीन र जापानले आफ्नो देशमा सन् 2030मा 10 लाख भन्दा बढी हाइड्रोजन फ्युल सेल कारलाई उतार्नेछन्। त्यही अमेरिका आफ्नो सहर क्यालिफोर्नियामा सन् 2025 सम्ममा 2000 भन्दा बढी हाइड्रोजन फ्युल स्टेसन बनाउने तयारीमा छ। यता जर्मन उनीहरूभन्दा पनि एक कदम अगाडि बढ्दैछ। उसले हाइड्रोजन फ्युल सेलबाट चल्ने ट्रेन नै बनाइसक्यो। यसको म्याक्सिमम स्पिड 140 किलोमिटर प्रति घण्टा रहेको छ। त्यस्तै साउथ कोरियाले पनि सन् 2030 सम्ममा 8.5 लाख हाइड्रोजन फ्युल सेल भेहिकल्स आफ्नो देशमा उतार्ने लक्ष्य राखेको छ, किनकि यी देशहरूलाई थाहा छ कि इलेक्ट्रिक भेहिकल्स भविष्यमा पूर्ण रूपले यातायातको साधनका रूपमा बन्न सक्दैन। त्यसैले आज उनीहरू यसमा कम ध्यान दिइरहेका छन्। यस्तोमा हामी जहाँ इलेक्ट्रिक कारको सपना देखिरहेका छौँ, त्यहीँ दुनियाँका धेरै देशहरू हाइड्रोजन फ्युल सेल भेहिकल्समा यात्रा गरिरहेका हुनेछन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
इलेक्ट्रिक सवारी साधनबारे तपाईको के धारणा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।